याक्खा जातिको मौलिक नृत्य डोकेनी नाच। याक्खा जनजातिको सांस्कृतिक सम्पदाको रूपमा डोकेनी नृत्यको महत्त्व छ। तिहारमा लक्ष्मी पूजाको दिन याक्खा जातिका महिलाहरू बाँसको टोकरीमा डोकोमा प्रवेश गरी घरको आँगनमा नाचगान गर्छन्। तिहारमा लक्ष्मी पूजाको दिन याक्खा जातका महिलाहरू भेला हुन्छन् र तिनीहरूमध्ये एकजना डोको याक्खा भाषामा डोखु ठोङ्गा फासिङ नाच्दै छिमेकीको घरमा प्रवेश गर्छन्। यो नाचमा महिलाहरूको मात्र सहभागिता रहेको हुन्छ। बोलीचालीमा डोकेनी नाच भनिए पनि याक्खा समुदायले भने यस नाचलाई साङदाङराङमा लाक भन्ने गरेका छन्। यो नाच हरेक वर्ष तिहारको लक्ष्मी पूजाको रात घर घर डुलेर नाच्ने गरिन्छ। विभिन्न याक्खा गाउँ र थुमहरूमा डोकेनीको उत्पत्ति वा सुरुवातबारे भिन्न भिन्न किंवदन्ती वा मिथकहरू रहेका छन्। यसमध्ये एउटा किंवदन्ती यस्तो छ। गाउँघरमा तिहारको रौनकले छपक्कै छोपेको थियो। मौसम र परिवेश पनि उल्लासमय बनेको तिहार चाडमा गाउँघरका पुरुषहरू जाँड रक्सी र जुवा तासमा रमाउन थाले। युवक युवती देउसी भैलो खेल्न र नाचगान गर्न हिँडे। घरमा वृद्ध वृद्धा र केटाकेटी मात्रै बाँकी रहे। वर्ष दिनमा आउने चाडमा आफूहरू मात्र घर धन्दा र काममा जोतिरहनु पर्दा महिलाहरूलाई असह्य भयो। यसपछि महिलाहरू सामूहिक विद्रोह गर्ने निदोमा पुगे। विद्रोहको अगुवाई गर्ने महिलाहरूले आफ्नै लोग्नेको लुगा लगाएर र पुरुषको वेश धारण गरे। अनुहारमा मोसो दले। गर्भवती, सुत्केरी र अशक्त महिलाहरूलाई समेत साथैमा लिएर हिँडे। गर्भवती श्रीमतीहरूलाई समेत बेवास्ता गर्दै आफूहरू मात्र रमझममा भुलिरहेका पुरुषहरू खोज्दै त्यो दिन महिला समूहले गाउँघरमा छापा मार्यो। ती विद्रोही महिलाहरूको जुवा तासको खालसम्म पुगे। तास च्यातिदिए, कोडा फ्याँकिदिए। घरको कामकाज छोडेर जुवा तासमा मग्न पुरुषहरूलाई कुट्दै लखेटे। महिलाहरूको त्यो विद्रोहलाई तत्कालीन समाजले पनि मौन सहमति दिएर अनुमोदन गर्यो। त्यसै विद्रोहको प्रतीक स्वरूप घर परिवारलाई बिर्सेर जुवा तासमा भुल्ने पुरुषहरूलाई चेतावनी दिँदै डोकेनी नाचिएको हो। यस किंवदन्तीले याक्खा समाजमा तिहारको बेला जुवा तास खेल्ने चलन पहिलेदेखि रहेको अनुमान लगाउन सकिन्छ। डोकेनी नाचमा अहिले पनि महिलाहरूको मात्र सहभागिता हुन्छ। डोकेनी नाचको उत्पत्तिबारे अर्को किंवदन्ती पनि छ। यो किंवदन्ती पौराणिक समयसँग सम्बन्धित छ। परापूर्व कालमा याक्खा गाउँ बस्तीमा ठूलो प्राकृतिक प्रकोप आइलाग्यो। याक्खाहरूले गरेको हार गुहार सुनेर साङदाङ राङमा धन्की देवी प्रकट भइन्। साङदाङ राङमाले राजी राङमा प्राकृतिक देवीलाई पनि बोलाइन्। याक्खाहरू प्राकृतिक पूजक भएर पनि वन जङ्गलको सङ्घार गरेको, सामाजिक नियमहरूको परिपालना नगरेका कारण प्राकृतिक प्रकोप मार्फत चेतावनी दिनु परेको राजे राङमाले बताइन्। यो सुनेपछि साङदाङ राङमाले अब उपरान्त प्रकृतिको संरक्षण गर्ने र सामाजिक विकृतिहरूको अन्त्य गर्ने शर्तमा याक्खाहरूको उद्धार गर्ने वचन दिइन्। तर याक्खाहरूले भने आफूहरूलाई धन सम्पत्ति दिएर उद्धार गर्न आग्रह गरे। यो सुनेपछि राजे राङमा र साङदाङ राङमाले सहयोग अभियान सञ्चालन गर्न सुझाव दिए। यसमा याक्खाहरू सहमत त भए, तर साङदाङ राङमा र राजे राङमा पनि सो अभिनयमा सहभागी हुनुपर्ने उनीहरूको अडान राखे। याक्खाहरूको यो कुरामा सहमत हुँदा सबैले चिन्ने भएकाले अर्को समस्या उत्पन्न हुने ठानी साङदाङ राङमा र राजे राङमा अप्ठ्यारोमा परे। दुवै देवीले सल्लाह गरेर जुक्ति निकाले। साङदाङ राङमा डोकोभित्र पसेर नाच्ने र उनीमाथि दुर्व्यवहार नहोस् भनी राजे राङमाले पुरुष वेश धारण गरी सुरक्षार्थ खतिने। यही सल्लाह बमोजिम साङदाङ राङमा र राजे राङमालाई साथमा लिएर याक्खाहरूले सहयोग अभियान चलाए। नाच्दै गाउँदै गाउँ गाउँ पुगे। यसरी डोकेनी नाचको उत्पत्ति भएको हो। डोकेनी नाचको मुख्य पात्र डोकोलाई सिँगारेर तयार पारिन्छ। घाँस दाउरा बोक्ने डोकोलाई घोप्टाएर त्यसको पिँधमाथि टाउको स्वरूप तयार गरिन्छ। तल्लो भागमा छिटको गुन्यो र त्यसमाथि चौबन्दी चोली लगाइदिन्छन्। कम्मरको भागमा पटुकी, आङमा खाडीको पछ्यौरी ओढाइन्छ। टाउको आकृति बनाएर त्यसमा शिरबन्दी र शिरफुल, कानमा ढुङ्ग्री र चेप्टे सुन अनि नाकमा बुलाकी लगाइन्छ। डोकोको अगाडि बीचबाट दुई पत्ती सिन्का छिराएर हात बनाइन्छ। हातमा चुरा र कली लगाइन्छ। यसरी मौलिक याक्खा गहना र पहिरनले चिटिक्क सजाएर डोकेनी तयार पारिन्छ। दौरा सुरुवाल, इस्टकोट र टोपी लगायतका पुरुष वेशभूषा पहिरेको अनि अनुहारमा कालो दलेको वा मुखुन्डो लगाएको महिला पात्र डोकेनीको सुरक्षामा खटिएको हुन्छ। कसैले जिस्क्याए वा कोही छेउछाउ आए धनुकाँड ताक्दै धपाउँछ। डोकेनीलाई नमस्कार लगायतका विभिन्न हावभाव गर्न याक्खा भाषाबाटै अह्राउँछ। मेरो बुढी सुत्केरी हुनेवाला छ, मसला किन्ने पैसा छैन भन्दै उपस्थित सबैसँग सहयोग माग्छ। पुरुष वेशधारी महिला पात्रको आदेशअनुसार डोकोभित्र रहेको व्यक्तिले सिङ्काको हातको सहयोगबाट नमस्कार गर्छ, दिएको पैसा समाउँछ, खेतीपाती गरेको, तान बुनेको लगायतका विभिन्न हावभाव पनि देखाउँछ। डोकेनी समूह लक्ष्मी पूजाको साँझ याक्खा बस्तीका घर घर डुल्छन्। यी समूहलाई देउसी भैलोको टोलीलाई जस्तै दान दक्षिणा दिने गरिन्छ। डोकोभित्रको मानिस बसेको हुनुपर्छ, उभिने होइन। तर आजभोलि गीत बजाएर वा केही वा ढोल बजाउँदै उभिएर नाच्ने गरेको छ, जुन मौलिक शैली भने होइन। धन्यवाद।